आज प्रधानमन्त्रीको सम्बोधन हुनु अगाडि नेपाली कङ्ग्रेसका केही नेताले सामाजिक सञ्जालमा करिब करिब उही बेहोराको पोस्ट गरेको देखियो, जस्तो लकडाउनमा जनताले के गर्नुपर्छ के गर्नु हुँदैन थाहा भइसक्यो, निरन्तर पालना गर्नेछौँ, तर यो अवधिमा सरकारले चाहिँ के गर्नुपर्छ के गर्ने हो, प्रधानमन्त्रीको आजको सम्बोधनमा उत्तर सुन्न चाहन्छौँ भनेर केही नेताले ट्विट गरेको सामाजिक सञ्जालमा लेखेको देखियो। 4 दिन अगाडि तपाईँले पनि प्रधानमन्त्रीको नाममा प्रेम पत्र लेख्नु भएको थियो। के तपाईँहरूले सोधेको प्रश्नको र जान्न चाहेको कुराको तपाईँको आफ्नो पत्रको जवाफ आज प्रधानमन्त्रीले दिनुभयो?
अब सम्माननीय प्रधानमन्त्रीज्यूको जे सम्बोधन आयो यसलाई मैले सम्पूर्ण रूपमा नै सुने, धैर्यतापूर्वक सुने। प्रधानमन्त्रीज्यूले स्वाभाविक छ कि हामी अहिलेको सङ्कटलाई पार तर्नका लागि उच्च इच्छा शक्तिका साथ सङ्गठित ढङ्गले लाग्दैछौँ भन्ने खालको सन्देश दिनुभएको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। मुलुकको प्रधानमन्त्रीले बेला बेलामा यस्तो सङ्कटको बेलामा सार्वजनिक रूपमा प्रस्तुत भएर नागरिक पङ्क्तिलाई ढाडस दिने, कार्य गरिरहेकाहरूलाई प्रोत्साहित गर्ने कर्म गर्नुपर्छ। तर सँगैमा के कुरा बिर्सन मिल्दैन भने यो बेला एउटाले अर्कोलाई आरोप लगाउने बेलुका बिल्कुलै होइन। यस बेला न हामीले सरकारलाई आरोप लगाउने हो, न सरकारका प्रधानमन्त्रीले हामीलाई कुनै आरोप लगाउने हो। यो बेलामा वस्तुगत भएर विश्लेषण गर्ने हो। जे कमी भयो, जे कमजोरी भयो, कमी भएकोलाई, कमजोरी भएकोलाई हामीले कमी भएको छ, कमजोरी भएको छ है सरकार भन्यौँ भने त्यसलाई सहयोगको रूपमा बुझ्नुपर्छ, त्यसलाई ऐना देखाएको रूपमा बुझ्नुपर्छ, त्यसलाई आरोपको रूपमा बुझ्नुहुन्न। त्यसैले प्रधानमन्त्रीजीको अभिव्यक्तिमा कतिपय सन्दर्भमा बेमौसमी बाजा बजाइयो भन्ने खालको विषय आउँदै गर्दा त्यसमा मैले दुःख व्यक्त गर्नुपर्छ। मैले भन्न चाहन्छु नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट यो सङ्कटको घडीमा हामी सम्माननीय प्रधानमन्त्रीजीको साथमा छौँ, यो सरकारको साथमा छौँ। हामी सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने भावनामा छौँ। तर जुन गम्भीरता, वस्तुगत यथार्थ जे छ त्यसलाई रूपान्तरण गर्ने गरी आउनुपर्ने पर्याप्त भएको छैन। तर हामी त्यो यात्रातर्फ बढ्दै गर्दाखेरि सरकारले गति बढाउनेछ भन्ने आशा अपेक्षा राख्दछौँ। सरकारले अहिले पनि चिकित्सकहरूलाई चाहिने पर्याप्त सामग्री पुर्याउन सकेन भने नसकेको कुरालाई सकेको छैन है भनेर हामीले भन्नुपर्छ। सरकारले पुर्याउँदैछौँ अथवा अझै खरिद गरेर ल्याउँदैछौँ भनेर सरकारले पनि भन्नुपर्छ।
हो, त्यो त सरकारले भनिरहेकै छ, स्वास्थ्यकर्मीहरूका लागि आवश्यक सुरक्षा सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू पर्याप्त भइरहेको छैन भनेर प्रधानमन्त्रीले आफैले पनि स्वीकार गर्नुभएको छ र त्यस अनुरूप आवश्यक मात्रामा ल्याउने प्रयत्नहरू पनि भइरहेको छ।
यो सरकार र प्रतिपक्ष दुइटै।
विदेशबाट आयातको काम, आपूर्तिको काम पनि भइरहेको छ, सरकारले त्यसमा प्रयास गरिरहेको छ। सँगसँगै ती 3वटा जिल्लामा ऱ्यापिड टेस्टको काम पनि द्रुततर रूपमा अगाडि बढाउने भनेर सरकारले हिजो पनि भन्यो, आज प्रधानमन्त्रीले पनि भन्नुभयो र त्यसै अनुसार कैलालीमा ऱ्यापिड टेस्टको काम सुरु पनि भइसकेको छ। तर यसो गरिरहँदाखेरि नेपाली कङ्ग्रेस आफैले चाहिँ के गरेको छ भनेर पनि प्रश्न उठिराखेको छ नि।
आजभन्दा 36 दिन अगाडि फागुन 19 गते नेपाली काङ्ग्रेस पार्टीले सरकार र समुदायको नाममा 14वटा बुँदामा सचेतनाको लागि अपिल गरेको थियो। त्यो अपिलमा लेख्दै गर्दा पनि भनेको थियो कि हामीले उडानहरूको सन्दर्भमा यसरी यहाँ रोकौँ, प्रवेश गर्दै गर्दा यसरी परीक्षण गरौँ, क्वारेन्टाइनमा यसरी राखौँ, ल त्यो पनि छोडौँ। त्यसमै उल्लेख भएको आजभन्दा 36 दिन अगाडिको वक्तव्यमा पनि हामीले भन्दा भनेका थियौँ कि सङ्क्रमण भित्रिएको खण्डमा फ्रन्ट लाइनमा बसेर जुझ्ने भनेको स्वास्थ्य कर्मीहरूले हो। उहाँहरूको लागि विशेष प्रकृतिको एप्रोन जसलाई पिपिई भनिन्छ त्यसको जोहो गर्नतर्फ लागौँ, परीक्षण किटको व्यवस्थापन गर्नतर्फ लाग्यौँ। पहिलो कुरो हामीले आवाज उठाउने हो, तर केवल आवाज मात्रै होइन, हामीले सचेतनाको कर्ममा पनि लाग्यौँ। हामीले देशैभरि पार्टी पङ्क्तिलाई सचेतनामा संलग्न गरायौँ, पार्टीको तर्फबाट भिडियो विज्ञप्तिहरू जारी गर्यौँ। कान्तिपुरकै टेलिभिजनबाट पनि लगातार एक सातासम्म नेपाली काङ्ग्रेस पार्टीको 55 सेकेन्डको भिडियो सचेतनाको बारेमा बज्यो। लकडाउन जब घोषणा भयो यसलाई सबैले पालना गरौँ, सरकारलाई सघाउँ, जिम्मेवार ढङ्गले अपिल गर्यौँ। सरकारले एउटा कोष निर्माण गर्यो कोरोनासँग जुझ्नका लागि। हामीले सबैभन्दा पहिले गएर 50 लाख रुपियाँ पैसा बुझायौँ। प्रश्न 50 लाख रुपियाँ अमाउन्टको हिसाबले ठुलो होइन, तर सरकार र प्रतिपक्ष द्वन्द्व गरिरहेका थिए। तर हेर, यो बेलामा सरकार र प्रतिपक्ष एकै ठाउँमा छन्। प्रतिपक्षले पनि सरकारलाई विश्वास र भरोसा गर्न अपिल गर्दै आफैले पनि पैसा दिएको छ भनेर त्यो वातावरण बनाउने तर्फ पनि हामी लाग्यौँ। निरन्तर रूपमा हामीले खबरदारी गर्ने, सचेतना गर्ने, तनले मनले धनले हर सम्भवले हामी सरकारलाई सघाउन चाहन्छौँ। यो बेला यो सङ्घर्ष भनेको हामी सबैको साझा सङ्घर्ष हो भन्ने कुरामा हामी प्रष्ट छौँ। यही कर्ममा हामी इन्भल्भ छौँ।
तपाईँले आफैले लेखेको पत्रमा पनि उल्लेख गरेका 4वटा समीक्षाका बुँदाहरू थिए। एकपटक स्मरण गरौँ। परीक्षण र उपचारमा गम्भीर लापरवाहीको प्रश्न उठाउनु भएको छ, अभाव र अनियमितताको प्रश्न पनि उठाउनु भएको छ, राहत पर्याप्त भएन, प्याकेजमा उदार बनौँ भन्नु पनि भएको छ, नेपाली डायस्पोराबारे पनि सोचौँ, भनेर चारवटा बुँदामा समीक्षात्मक प्रश्नहरू तपाईँले राख्नु भएको छ।
निश्चय
यी चारवटा समीक्षात्मक प्रश्नहरूमा यो 4 दिन बित्यो, यसबिचमा सरकारले विभिन्न चरणमा बैठकहरू गरेको छ, समितिहरूले कामहरू गरिरहेको छ, स्थानीय तहसम्म यसरी काम गर्ने भनेर स्ट्राटेजी रणनीति पनि नयाँ बनाएर अगाडि बढेको जस्तो देखिन्छ। तपाईँले उठाएका प्रश्नहरूमा सरकार अझै पनि चुकिराखेको छ।
म तपाईँलाई वस्तुगत भएर आजको चाहिँ घटनास्थलमै लिएर जान्छु। ल, कैलालीको नेपाली कङ्ग्रेसका सभापति नरनारायण शाह, उहाँसँग आज मेरो टेलिफोन संवाद भयो। मैले सोधेँ कि तपाईँको ऱ्यापिडली तपाईँको चाहिँ जाने परीक्षण गर्ने भन्ने थियो, त्यसमा कतिको गति छ भन्दा सन्तोषजनक जवाब तपाईँ पाउन सक्नुहुन्न, मैले पाइनँ। आजै बागलुङबाट नेपाली कङ्ग्रेसका सभापति दिपेन्द्र थापाले टेलिफोन गरेर 2 घन्टा अगाडि मलाई भन्नुभयो कि बागलुङमा सबैभन्दा पहिलो सङ्क्रमित भेटिने गर्दाखेरि तपाईँको बागलुङ आइपुगेको चित्र तपाईँहरूलाई थाहा छ, तर बागलुङको अञ्चल अस्पताल जुन जिल्लाको अस्पताल सरकारी अस्पताल छ, त्यहाँका डाक्टरहरूदेखि लिएर सबैले हामीलाई सम्पर्क गरिरहेका छन्, सामग्री पर्याप्त पुगेन। रुपेशजी, 77 जिल्लामा छोडिदिउँ अहिले, 77 जिल्लामा बाँकी जिल्ला हेरौँला अरे। सबैभन्दा पहिले बागलुङमा जहाँ भेटियो, धादिङमा जहाँ भेटियो, कैलाली कञ्चनपुर जहाँ भेटियो, सङ्क्रमण सुरुमा रहेका देखिएका ठाउँहरूको सन्दर्भमा सबैभन्दा बढी सतर्कता राख्नै पर्छ सरकारले। यो बेलामा हामीले भनेका छौँ पुल बनाउनलाई छुट्याइएको पैसा पिपिईमा हालौँ, अहिले पुल फेरि बनाउला, भोलि असारको महिनामा कनिका छरे जस्तो बजेट फेरि छर्ने कुरा छोडेर अहिले हामी यसमा काम गर्नतर्फ लागौँ भनेका छौँ। सरकारले गर्दैछ, हामी प्रोत्साहित गर्छौँ, जे ढिलाइ भइरहेको छ त्यसमा हामी घचघच्याउँछौँ, यो हाम्रो कर्तव्य हो।
नेपाल भारत सीमामा नेपालपट्टि भारतीय केही मान्छे भारतीयलाई क्वारेन्टिनमा राखिएको छ, नेपालीहरूलाई 2000 भन्दा बढीको सङ्ख्यामा भारतीय पक्षपट्टि क्वारेन्टिनमा राखिएको छ। यस विषयमा पनि यहाँहरूले चर्को आवाज उठाइराख्नु भएको छ। के सरकारले जे गरिराखेको छ भारत पक्षसँगको समन्वयमा नेपालीहरूलाई उतापट्टि नै क्वारेन्टिनमा राख्ने, सुरक्षित रूपमा राख्ने र यतापट्टि भारतीयहरूलाई क्वारेन्टिनमा राख्ने नेपाल पक्षले, यो सही होइन र?
अब यसलाई चाहिँ कुनै विकल्प नहुँदाखेरिको विकल्पको रूपमा मान्नु एउटा कुरा हो, तर जसले अहिले चाहिँ दार्चुलाको पारिपट्टि भारतले व्यवस्था गरिदिएको कोठामा एउटै कोठामा दर्जनौँ बसेको तपाईँहरूकै सञ्चार माध्यमबाट जे सुनिन्छ, उहाँहरूले टेलिभिजन हेर्दै गर्दा यो समाचार हेर्नुभयो भने कि काठमाडौँबाट नेपालको वाइड बडीले बोकेर बेलायतका नागरिकहरूलाई सबैलाई बोइङमा चढाएर बेलायतमा लगेर ल्यान्ड गराउन सक्छ, एउटा देशले उठाएर अर्को देशमा लिएर जान सक्छ, अनि सिमानामा आइपुगेर हामीले हाम्रो देशभित्र क्वारेन्टाइनमा बस्छौँ भन्दै गर्दा आफ्नै देशको सिमानाभित्र क्वारेन्टाइनमा नबसेर हामी अर्को देशको चाहिँ एउटा हलभित्र बस्नुपर्छ भने हामी कति सुरक्षित छौँ भनेर उनले प्रश्न गर्दै गर्दा सोच्नु पर्दैन। प्रश्न लाखौँको सुरक्षाको, करोडौँको सुरक्षाको, तर प्रश्न एउटा केवल व्यक्तिले उठाएको प्रश्नको पनि हो। त्यसैले ती नागरिक जो सिमानामा आइपुगेका छन् सिधै प्रवेश गरौँ हाम्रो भनाइ होइन। 15 दिन 20 दिन अगाडि मात्रै लकडाउनभन्दा अलिकति अगाडि मात्रै रुपेशजी हामीले सम्झ्यौँ भने रुपेडियाबाट कञ्चनपुर कैला काँकरभिट्टाबाट हजारौँ नागरिक एकै दिन प्रवेश गरेर त्यस बिचमा लाखौँ प्रवेश गरे। हामी अव्यवस्थित तरिकाले लाखौँ प्रवेश गराउँदै गर्दा गराउने अनि व्यवस्थित तरिकाले सानो सङ्ख्यालाई बोर्डरमा कडा परीक्षण गरेर क्वारेन्टाइनमा ल्याएर अनि उसको घरमा पुर्याउनतर्फ गम्भीर नहुने, अनि हामी भनिदिने कि भारतले व्यवस्था गरेको छ अनि बेलायतको नागरिक या क्यानाडाको नागरिकलाई हामी यहाँबाट हाम्रो वाइट बडीले उडाउनतर्फ लाग्ने। एउटै संसारमा मान्छेमाथि दुईटा मापदण्ड, एउटै देशले एउटै देशको नागरिकमाथि दुईटा मापदण्ड बनाउनु हुन्न भन्ने हाम्रो अपिल हो, हाम्रो आग्रह हो। वैकल्पिक जे व्यवस्था छ त्यो व्यवस्थालाई धन्यवाद दिउँ, तर देशभित्रै ल्याएर पनि त क्वारेन्टाइनमा हामी राख्न सक्छौँ नि, ल्याएर सिधै घरमा लैजाउँ कहाँ भनेका छौँ र हामीले।
हस्, धन्यवाद विश्वप्रकाशजी।